के साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपालको एकता भाँडिएकै हो त? पछिल्लो समय वैकल्पिक रूपमा उदय भएका जति पनि पार्टीहरू छन् सबै एकता भएर एउटै ठाउँमा आइदिए हुन्थ्यो भनेर धेरैले अपेक्षा गरिरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका केही शीर्ष नेताहरूले भन्दै आउनुभएको छ, कुलमान घिसिङज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी एकता त गर्छौँ तर हामीलाई केही शर्तहरू छन् भन्दै गर्दाखेरि यहाँ एकता नहुने जस्तो देखिएको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो ठाउँमा छ र उज्यालो नेपाल आफ्नो ठाउँमा छ र पछिल्लो समय उज्यालो नेपालले आफ्नो क्षेत्रलाई विस्तार गर्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हिजोको लामो समयदेखि आफू राजनीतिक मैदानमा आएको पनि राजनीतिक पार्टी हो र अहिले त्यति धेरै सहज चाहिँ छैन जुन राजनीतिक क्षेत्रमा वैकल्पिक रूपमा उदय भएर आउनुभएका छन् र दुवै पार्टीहरू र अहिले वैकल्पिक पार्टीहरू एकै ठाउँमा आउनु भनेको एकदमै राम्रो पक्षको कुरा थिए। तर यहाँ बिना शर्त नै सायद एकै ठाउँमा भइदिएको भए कुलमानजीको यो उज्यालो नेपाल पार्टीलाई अझै टेवा पुग्थ्यो कि, अझै फलदायी हुन्थ्यो कि, अझै राम्रो हुन्थ्यो कि, मेरो विचारमा यो लाग्छ। तपाईँको विचारमा चाहिँ के लाग्छ? तपाईँको आफ्नो कमेन्ट कमेन्ट बक्समा छोड्नुहोस्।